न्यायपरिषदले गत वर्ष आफ्नो नियमावलीमा गरेको संशोधनको विषयलाई लिएर शुरु भएको नेपाल बार एशोशिएसन र न्यायपरिषद बीचको द्वन्द्व अझै साम्य हुन सकेको छैन। न्यायाधीशको वरिष्ठता क्रम सम्बन्धी उक्त संशोधन खारेज नगरेसम्म न्यायपरिषदलाई काम गर्न नदिने भन्दै बारले समय समयमा विरोध प्रदर्शन गर्दै आएको छ भने यसको प्रत्यक्ष प्रभाव रिक्त न्यायाधीश नियुक्तिमा परेको छ। न्यायपरिषदले न्यायाधीश नियुक्ति सिफारिस गर्न लागेको भन्दै नेपाल बार एसोसिएसनले पुनः विरोध प्रदर्शन गरेको छ। न्यायपरिषदले न्यायाधीश नियुक्तिको सिफारिसका लागि बैठक बोलाउने निर्णय गरेको भन्दै त्यसको विरुद्धमा बार छ। नेपाल बारको आन्दोलन र न्यायाधीश नियुक्तिमा ढिलाईबारे कुरा गर्न नेपाल बार एसोसिएसनका अध्यक्ष गोपालकृष्ण घिमिरे अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। गोपालजी, यहाँलाई स्वागत छ।
धन्यवाद अनिताजी।
सर्वप्रथम त तपाईँहरूले फेरि आन्दोलन सुरु गर्नुभएको छ। तपाईँहरूको माग के हो र आन्दोलन के का लागि त्यो चाहिँ प्रश्न पारिदिनुहोस् न पहिलो कुरा।
गत वर्ष न्यायपरिषद जसको अध्यक्षता प्रधान न्यायाधीशले गर्नुहुन्छ, गत वर्ष असोजको 1 गते न्यायपरिषदले एउटा नियमावलीमा संशोधन गर्यो। न्यायपरिषद नियमावली 2074 संशोधन गरेर त्यसको 11मा जसमा न्यायाधीशको वरीयताको कुरा गरिएको छ, त्यसको 11मा के कुरा उल्लेख गर्यो भने कि ख1 र ख2 भन्ने दुईटा, 11को ख खण्ड ख भन्छ, ख1 र ख2 थपियो। हाम्रो चाहिँ के रह्यो भने 11मा खण्ड ख भन्ने नै छैन। एक त 11को खण्ड 1को ख छ, कानुनमा तपाईलाई जानकारी छ, कमा र फुलस्टपको पनि ठुलो अर्थ रहन्छ, हुँदै नभएको कानुन परिवर्तन गर्यो भन्ने छ एक। अर्को कुरा ख र 1 र ख2 के कुरा उल्लेख गरियो भने अहिले जुन न्यायाधीशहरू छन् नि उच्च अदालतमा, संविधानको धारा 141को 1ले के भन्छ भने कुनै न्यायाधीशको वरीयतामा फरक पर्ने गरी या न्यायाधीशको मर्यादा क्रममा फरक पर्ने गरी कुनै कानुनको निर्माण गरियो भने त्यो सङ्घीय कानुनले व्यवस्था गर्नेछ भनेको छ। नियमावली सङ्घीय कानुन होइन, एक। दोस्रो कुरा 3मा के भन्छ भने न्यायाधीशलाई मर्का पर्ने गरी सेवा शर्तमा कुनै परिवर्तन गरिने छैन, अन्य सेवा शर्तमा कुनै परिवर्तन गर्ने छैन भनेर संविधानको धारा 141को 3ले भन्छ। त्यो दुइटै कुराको उल्लङ्घन गरेर न्याय परिषदको नियमावलीमा के भन्यो त भन्दाखेरि ख1 र ख2 राखियो र त्यसमा के गरियो भने कि रजिस्ट्रारबाट गएका, मुख्य रजिस्ट्रारबाट गएका, सर्वोच्च अदालतको रजिस्ट्रारबाट गएका र सचिवबाट गएका व्यक्तिहरूलाई चाहिँ ख1मा चाहिँ रजिस्ट्रारबाट गएका, ख2मा चाहिँ सचिवबाट गएका व्यक्तिहरूलाई यी अहिले भइराखेका न्यायाधीशहरूभन्दा मर्यादा क्रममा माथि रहने गरी व्यवस्था गरियो। जस्तो उदाहरणको रूपमा भन्दाखेरि कस्तो छ भने संविधानको धारा 140को 2ले चाहिँ सिधै मुख्य न्यायाधीश लान सकिन्छ, योग्यता पुगेको व्यक्तिलाई सिधै मुख्य न्यायाधीश पनि लान सकिन्छ, हाइकोर्टमा नियुक्त गर्न पनि सकिन्छ भने संविधानको धारा 129को 5ले के भन्छ भने 12 वर्षसम्म सहरजिस्ट्रार भएको व्यक्ति या सहसचिव भएको व्यक्ति, 12 वर्षभन्दा बढी भएको व्यक्तिलाई चाहिँ सिधै सर्वोच्च अदालतको न्यायाधीश पनि बनाउन सकिन्छ योग्यता पुग्छ भने, उसको अरू कुरा पनि पुग्नुपर्छ, पुग्छ भने बनाउन सकिन्छ भनेर व्यवस्था गरेको छ। यो संवैधानिक व्यवस्था हो। यो संवैधानिक व्यवस्थाको विरुद्ध 141को 1 र 3को विपरीत हुने गरी न्याय परिषदको यो नियमावली जुन संशोधन गरियो, कथित नियमावली संशोधन गरियो भनेर भनियो, यसमा चाहिँ के कुरा उल्लेखन भयो त भन्दाखेरि अरू न्यायाधीशहरूभन्दा ठिक्क टाउकोमा गएर यतापट्टि न्यायाधीशहरू जस्तो मानिलिनुहोस्, उदाहरणको रूपमा म भन्छु 110जना न्यायाधीश आजको दिनमा छ हाइकोर्टमा भने आज नियुक्ति हुने न्यायाधीशको स्थान भनेको 111, भोलि हुनेको 112 या धेरैजना छन् भने 13 रोल क्रममा।
12 रोल क्रममा
अहिले यिनीहरूको कस्तो गरियो भने यी रजिस्ट्रारहरू, मुख्य रजिस्ट्रार र सचिवहरूलाई चाहिँ 1 2 3 4बाट ठाउँ खोजियो भनेपछि त त्यसले फरक त पार्यो नि, मान्छेको मर्यादामा फरक परेन, सम्मानमा फरक परेन।
त्यसले के असर पार्छ त?
वर्षौँदेखि काम गरेको एउटा जिल्ला न्यायाधीश जो उपरजिस्ट्रारबाट जिल्ला न्यायाधीश प्रवेश गरेको छ र 10 वर्ष 12 वर्ष काम गरेर एकपटक फेरि नियुक्ति पाएर हाइकोर्टमा आएको छ, त्यसलाई फरक पार्यो। वर्षौँदेखि काम गरेर गरिराखेको एउटा कानुन व्यवसायबाट गएको न्यायाधीश मानिलिनुहोस्, आज ऊ मुख्य न्यायाधीश बन्न तर्खरमा थियो, तर उसको टाउकोमा एकजना व्यक्ति को आयो त भन्दाखेरि भर्खरै नियुक्त भएको एकजना व्यक्ति जो एक दिन पनि बेन्च बसेको छैन, एक दिन पनि न्यायिक काम गरेको छैन, त्यो व्यक्ति प्रशासनिक तहबाट सिधै आएर उसको टाउकोमा बस्ने गरी यो व्यवस्था गरियो। यसले के गर्यो त भन्दाखेरि न्यायाधीशहरूको मर्यादामा यो कस्तो हुन्छ अनिताजी भने न्यायाधीशको जब मर्यादा खस्किन्छ नि, न्यायाधीश भने त न्याय दिने एउटा वर्ग हो नि, न्याय दिने, अरूलाई न्याय प्रोभाइड गर्ने न्यायाधिकारी हो। त्यो न्यायाधिकारी जब आफै अपमानित हुन्छ, पल पल अपमानित हुन्छ र उसले के गर्छ त भन्दाखेरि आफै अन्यायमा परेको छ, त्यो व्यक्ति बोल्न पनि सक्दैन, र त्यो व्यक्ति पलपल अन्यायमा परेको व्यक्ति के हुँदो रहेछ त भन्दाखेरि अरुलाई न्याय दिनुको लागि असक्षम हुँदो रहेछ। बिस्तारै त्यहाँ एकदम ठुलो डिमोरलाइजेसन छ। अहिले हाइकोर्टमा व्यापक डिमोरलाइजेसन छ, जिल्ला अदालतमा न्यायाधीशहरू डिमोरलाइज भएको छन् यो नियमावलीको कारणले गर्दाखेरि। अनि त्यसपछि यसलाई यो फेरि अर्को कुरा के भयो भने संविधान मिचिएको कुरा त कुनै पनि किमतमा ठिक हुन सक्दैन नि त, यसलाई कसरी गर्ने त भन्ने प्रश्न उठ्न सक्छ। यसलाई यदि गर्ने हो भने संविधानमा संशोधन, यो या त संविधान संशोधन हुनुपर्छ या त यसले सङ्घीय कानुन निर्माण गर्नुपर्छ। संविधानको धारा 141 को 1 बमोजिम सङ्घीय कानुनको निर्माण गरेर चाहिँ गर्न सकिन्छ। अहिले त सङ्घीय कानुनमा त त्यो कुरा उल्लेखन छैन भने तपाईँले कसरी गर्नुभयो त भनेर हामीले प्रधान न्यायाधीशलाई गत साल असोजको 1 गते लागू भयो, 12 गते उहाँ चिफ गेस्ट हुनुहुन्थ्यो हाम्रो यो चाहिँ साधारण सभामा, सुर्खेतमा भएको साधारण सभाबाट हामीले सोध्यौँ, हामीले भन्यौँ नगर्नुहोस्, यो निर्णय गऱ्यौँ। त्यसपछि मङ्सिरमा भएको कार्यकारिणी परिषदको बैठकबाट भन्यौँ, हामीले ज्ञापन पत्र दियौँ, स्मरण पत्र दियौँ, पटक पटक हामीले यो कुरा उहाँलाई भन्यौँ, तर उहाँहरूले यो कुरा सुन्नु भएन। न्याय परिषद, सिङ्गो न्याय परिषदले यो कुरा सुन्दै सुनेन, बिल्कुलै पेलेर न्यायाधीशहरू नियुक्त गर्दै अगाडि बढ्यो, एकदम दादागिरी शैलीमा अगाडि बढ्यो। भनेपछि जनतालाई न्याय दिने ठाउँमा बस्नुभएका प्रधान न्यायाधीश र दोस्रो वरीयतामा रहनुभएका यो वरिष्ठतम न्यायाधीशबाट भएको यो सोझो न्यायाधीश, यो कानुनको उल्लङ्घन, संविधानको उल्लङ्घन ठुलो ठुलो हेरेर बस्ने अवस्था पनि यो बार एसोसिएसन रहेन।
बार एसोसिएसन तपाईँले त्यसो भनिराख्दाखेरि तर एकातिर त एकदम धेरै अदालतमा मुद्दाको चापहरू पनि छ, हामीले बारम्बार कति धेरै न्युजहरू पनि पढिरहेको हुन्छौँ, हामीले देखेको पनि छौँ यति धेरै चाप छ, त्यसलाई त्यो फर्स्ट गर्ने कति धेरै टाइम लाग्छ, त्यसपछि यता न्यायाधीश नियुक्तिमा पनि न्यायाधीश नियुक्ति पनि हुन सकिरहेको अवस्था छैन।
जसका
त्यस्तो अवस्थामा अलिकति सहमति गरेर समन्वय गरेर अगाडि बढ्ने चान्स छ कि छैन त?
त्यसको प्रयास भयो नि, त्यसको प्रयास भयो। हामीले जब आन्दोलन सुरु गऱ्यौँ अनि सर्वोच्च अदालतले नेपाल बार एसोसिएसनलाई बोलायो, बोलाइसकेपछि हामी गयौँ, गएपछि एउटा कार्यदल बन्यो, वरिष्ठतम न्यायाधीश प्रकाश मानसिंह रावत र अनि त्यसपछि न्याय परिषदका सदस्य रामप्रसाद भण्डारी सम्भव एकातर्फ र नेपाल बार एसोसिएसनका अध्यक्ष म र हाम्रा महासचिव अन्जिता खनाल रहेको अर्कोतिरबाट 4 जनाको कार्यदल बन्यो, म पनि थिएँ त्यसमा।
तपाईँ पनि हुनुहुन्थ्यो त्यसमा।
अनि त्यसमा हाम्रो 10 दिन जति करिब छलफल भयो। छलफल भइसकेपछि हामीले विभिन्न स्टेक होल्डरहरूसँग पनि हामीले यसको सल्लाह गऱ्यौँ। वरिष्ठ अधिवक्ता लगायत सम्पूर्ण बार युनिटहरूले सँगको भएको छलफलहरूमा कस्तो देखियो भने स्ट्रङली यो विषय गैर संवैधानिक हो, यो संशोधन हुनुपर्छ, खारेज हुनुपर्छ भन्ने स्ट्रङ ओपिनियन आयो। सर्वोच्च अदालतका न्यायाधीशहरूसँग पनि हामीले छलफल गऱ्यौँ, उच्च अदालतका न्यायाधीशसँग पनि छलफल गऱ्यौँ र अरू स्टेक होल्डरहरू कर्मचारीहरूसँग छलफल गर्दाखेरि कस्तो देखियो त भन्दाखेरि प्रतिवेदन सामूहिक रूपमा आउन सक्ने अवस्था रहेन। त्यसले गर्दाखेरि हामीले नेपाल बार एसोसिएसनको तर्फबाट गएको कार्यदलको सदस्य अध्यक्ष र महासचिवको छुट्टै प्रतिवेदन गयो, उहाँहरूको छुट्टै प्रतिवेदन गयो। दुईटै प्रतिवेदन न्याय परिषदले विचार गर्न सक्ने, हामीले त पुनर्विचारको लागि अनुरोध नै गऱ्यौँ, यो खारेजी गर्नुपर्छ, गैर संवैधानिक छ, खारेज गर्नुको लागि पुनर्विचार गर्नुहोस् भनेर भन्यौँ, किन उहाँहरूले नै बनाएको हो नि त। त्यसैले गर्दा अनि उहाँहरूले पनि यो पुनर्विचार हुन सक्ने भन्ने घुमाउरो पाराको ल्याङ्ग्वेज राख्नुभयो र हामीलाई त के विश्वास थियो भने त्यो सार्वजनिक पनि गरिएको छैन, हामीले सार्वजनिक गर्न माग गरेका छौँ। अहिले जब कि त्यो खोलिसक्यो न्याय परिषदले, खोलेपछि त्यसमा एउटा निर्णय लिएर ल हामीले यो एजेन्डामा यो निर्णय गरेका छौँ भन्नुको सट्टा अहिले के भयो त भन्दाखेरि त्यो विषयलाई वास्तै नगरेर पुनः न्यायाधीश नियुक्तिमा उहाँहरू लाग्नुभयो। दुईटा कुरा हुन्छ अनिताजी, एउटा त प्रधान न्यायाधीशको कार्यकाल 4-5 दिन रह्यो, अब एकदम छोटो कार्यकाल छ। दोस्रो के त भन्दाखेरि अवकाश प्राप्त गर्नुहुन्छ, 16 गतेबाट 17 गतेबाट बिदा नै छ, बस्नुहुन्छ होइन, बसिसक्नु भएको हो, फेरि बेन्च बस्न थाल्नु भएको छ अरे, किन हो हामी बुझ्दैनौँ।
असोज 20 गते त उहाँ अवकाश प्राप्त गर्दै हुनुहुन्छ, बिदामा बस्नुहुन्छ।
तर प्रश्न के हो भने 17 गतेबाट घटस्थापनापछि अदालत बन्द नै भइहाल्छ, 16 गतेसम्म हो। 16 गतेसम्म पनि उहाँले चाहिँ कस्तो भने बेन्च बस्न छाडेको थुप्रै दिन भएको थियो। अब हिजो चाहिँ एउटा संवैधानिक इजलास बेन्च बस्नुभयो भन्ने सुने। अब तर प्रश्न के हो भने एक महिनादेखि बस्ने चलन छैन, सामान्यतया कोही पनि प्रधान न्यायाधीश यसरी बस्दैन, उहाँहरूले फैसला लेख्नुपर्छ र जानुपर्छ। त्यस्तो प्रधान न्यायाधीशलाई चाहिँ लेम डक भनिन्छ, इङ्ग्लिसमा लेम डक भनिन्छ। मतलब उसको हैसियत कस्तो त, नयाँ सिफारिस भइसक्यो नि त, आउनेवाला पनि सिफारिस भइसक्नुभयो। अब यस्तो बेलामा उहाँहरू हतार गरेर न्यायाधीश नियुक्त गर्नुहुन्छ। यसले के भयो भने आशंका जन्म्यो। यो यसपछि बारको एकातिर उहाँहरू जवाफ दिनुहुन्न होइन, हामीले गैर संवैधानिक कुरा उठाएको र गैर संवैधानिक कुरा गर्नु भएन भनेर उठाएको, फेरि यो न्यायाधीशको नियुक्तिसँग सम्बन्धित छ, न्यायाधीशको मर्यादासँग सम्बन्धित छ भने एकातर्फ मुद्दाको चाङ देखाएर उहाँहरू चाहिँ मुद्दा पनि घुम्नै हिँड्ने अरू सारा बेलामा चाहिँ, अनि अहिले आएर बारले विरोध गर्यो भनेर अनि न्याय मुद्दाको चाङ देखाउने, हाम्रो कारणले यो रोकिएको, अनि मुद्दाको चाङ देखाएर गैर संवैधानिक कुरा संवैधानिक हुन सक्छ र? हुन सक्दैन नि। हेर्नुहोस्, इतिहासले उहाँहरूलाई एकपटक यो गैर संवैधानिक काम गर्ने पदाधिकारीको रूपमा एक इङ्गित गर्नेछ, यति कुरा चाहिँ म भन्छु। यो कुरा उठाइदिने बारको दायित्व हो, हाम्रो यो नैतिक धर्म हो हाम्रो यो व्यावसायिक धर्म हो, कर्तव्य हो, हामी यो कर्तव्य गरिराखेका छौँ। नेपाल बार एसोसिएसनले इतिहासमा ठुल्ठुलो आन्दोलन गरेको छ, तपाईँलाई जानकारी छ यो कुरा, हामी सबैलाई जानकारी छ। नागरिक समाजको एउटा अगुवा संस्था भएका कारणले गर्दाखेरि नेपाल बार एसोसिएसन त्यो न्याय परिषदले अरू बोल्न नसक्लान्, हामीलाई यससँग धेरै चासो छैन, तर हामी बोल्छौँ, किनभने नेपाल बार एसोसिएसन भनेको कानुन र संविधान र कानुनको रक्षाका लागि कसम खाएको संस्था हो। हामीले कसम खाएर आएका छौँ भने हामीबाटै हामीसँगै सम्बन्धित प्रधान न्यायाधीशबाट भएको संविधानको उल्लङ्घन, न्यायाधीशबाट वरिष्ठतम न्यायाधीशबाट भएको संविधानको उल्लङ्घन, कानुन मन्त्रीबाट भएको संविधानको उल्लङ्घन हामीले हेर्न सक्ने अवस्था रहेन, जसका कारणले गर्दाखेरि हामीले यो अवस्था बनाएका हौँ। म आज तपाईँको माध्यमबाट उहाँहरूलाई चुनौतीको भाषामा भन्छु, आएर भनिदिनुहोस् न, जसरी म यहाँ बसेर यो गैर संवैधानिक हो भनिरहेको छु, उहाँले कसरी जस्टिफाई गर्न सक्नुहुन्छ? एउटा मुद्दा पनि पर्यो, त्यो मुद्दामा पनि उहाँहरूले बोल्न सकेको अवस्था छैन यो संवैधानिक भएको छ भनेर। त्यसैले मेरो आग्रह के हो भने न्याय परिषद हेर्नुहोस्, यसैले गर्दाखेरि न्याय परिषदले आफ्नो विश्वसनीयता गुमाइराखेको छ। समाजमा यो न्यायाधीश नियुक्तिमा पटक पटक कन्ट्रोभर्सीहरू आइराखेको छ। उहाँहरू सक्षम व्यक्तिहरूलाई नियुक्ति गरिरहनु भएको छैन, मोला हिजाको मा परेर नियुक्ति गरिरहनु भएको छ, आफ्ना मान्छेहरू नियुक्ति गरिरहनु भएको छ भनेर चाहिँ पटक पटक कुराहरू उठ्ने गरेको छ। किन? प्रश्न यही हो कि उहाँहरू यो कुरा गर्न चाहनुहुन्न। त्यसैले मलाई त कस्तो लाग्छ भने हामीले गत जेठको 4, 5, 6 मा भएको हाम्रो राष्ट्रिय सम्मेलनबाट न्याय परिषदको संरचनामा पनि सोच्नुपर्छ भनेर हामीले भनेका छौँ। असक्षम व्यक्तिहरू आउनु भएन त्यहाँ भनेका छौँ।
अब तपाईँहरू आफै पनि अरूहरूलाई कानुन सिकाउने व्यक्ति होइन, कानुनमा यस्तो यस्तो छ यस्तो छ भनेर अरूलाई सिकाउने व्यक्तिहरू आफआफै लडाइँ गर्दाखेरि कतिको त्यो जायज हो अथवा कतिको प्रभाव पर्छ, अरूलाई असर पर्छ त? तपाईँहरू त आफै अरूलाई कानुन सिकाउनुहुन्छ नि त, हामीलाई कानुन सिकाउनुहुन्छ।
अनिताजी, यो कस्तो हो भने यो लडाइँ भनेको चाहिँ संवैधानिक र असंवैधानिकता बीचको लडाइँ हो। यो लडाइँ भनेको चाहिँ कानुनी र गैर कानुनी विषयवस्तुको विषयमा भएको लडाइँ हो। जस्तो मैले अघि तपाईँलाई भने, तपाईँले संविधानमा जे कुरा उल्लेख गरेको छ त्यो अनुसार गर्नुहोस्। संविधानको स्वयं व्याख्या गर्ने व्यक्ति होइन प्रधान न्यायाधीश भने, कानुनको व्याख्या गर्ने व्यक्ति, अरूले गल्ती गर्यो भने यो कुरा यस्तो गल्ती भयो भनेर भन्ने व्यक्ति। आज नेपाल बार एसोसिएसनले यत्रो दिनबाट उठाइराखेको कुरा छ, तपाईँ भन्नुहोस् न त आएर यो कुरा यो यो कारणले गर्दाखेरि संवैधानिक छ भनेर भन्न सक्नुहुन्न उहाँहरूले। भनेपछि एउटा पदाधिकारी चाहे त्यो प्रधान न्यायाधीश नै किन नहोस्, गैर संवैधानिक काम गर्छ भने ऊ जनताको कठघरामा उभिनुपर्छ, ऊ जनताको कठघरामा उभिनुपर्छ। नेपाल बार एसोसिएसनले गत वर्ष पनि यस्तै किसिमको एउटा कुरामा प्रधान न्यायाधीशलाई महाभियोगको प्रस्ताव गरेर संसदमा त्यो प्रस्ताव आज पनि विचाराधीन छ। हालाकि त्यो प्रस्ताव टुङ्गिनुपर्छ भन्ने पक्षमा हामी छौँ। त्यसैले हामी के भन्छौँ भने नेपाल बार एसोसिएसन चाहिँ यसरी प्रधान न्यायाधीशहरूले पनि यदि संविधानको उल्लङ्घन गर्छन्, कानुनको उल्लङ्घन गर्छन्, कानुनी सिद्धान्तको उल्लङ्घन गर्छन् भने यो विषयमा चुप लागेर बस्दैन। न्यायाधीश नियुक्तिको हवाला दिएर आज उहाँहरू भनिरहनु भएको छ न्यायाधीश कम भयो। यो जेठबाट न्यायाधीश खाली भएको थियो, 4 जना न्यायाधीश त जेठबाट खाली थियो, के हेरेर बस्नु भएको थियो? त्यति बेला गर्न सकिन्थेन। अहिले घर जाने 5 दिन अगाडि उहाँले चाहिँ जुन न्यायाधीश नियुक्त गर्न खोजिरहनु भएको छ त्यो कुरा गलत हो। प्रधान न्यायाधीश यो कुरा गर्न पाउनुहुन्न
अब तपाईँहरूले बार एसोसिएसनले यो वरीयता क्रमको एउटा इस्यु उठाएको छैन, त्यो एउटा मात्र इस्यु हो कि अब तपाईँहरूले त न्याय परिषदको नियमावली सच्याउनुपर्छ भन्ने पनि माग गरिराख्नु भएको छ।
हो।
अब त्यसमा कुन कुन कुराहरू सच्याउन जरुरी छ त?
होइन, यो जुन 1 र 2 थपिएको छ नि, संविधानको नियमावलीको 11 मा भएको 11(1) को क र ख मा उहाँहरूले क 1 र ख 1 भनेर थप्नु भएको छ, त्यो खारेज गर्नु पर्यो, त्यसलाई चाहिँ हटाउनु पर्छ, किनभने त्यसले बिल्कुलै गैर संवैधानिक काम भयो। हाम्रो भनाइ यति नै हो। त्यो घटाउनु गाह्रो पनि छैन। उहाँहरूले इगो पालिरहनु भएको छ। न्याय अधिकारीले इगो पाल्ने होइन। उहाँहरूले बारले उठायो, बारले उठायो भन्दैमा हामीले हटाइदिने भन्ने उहाँहरूलाई दम्ब छ आज। त्यो दम्ब भएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ हटाउन नसकेको। फेरि के रहेछ भने जवाफदेही हुनै नपर्ने। यो अर्को कारण म तपाईँलाई भनौँ, प्रधान न्यायाधीशले कहीँ पनि जवाफदेही हुनु नपर्ने। अब यो वरिष्ठतम न्यायाधीश या न्यायाधीशहरूले कहीँ पनि जवाफदेही हुनु नपर्ने, न्याय परिषदको सदस्यले पनि कहीँ पनि जवाफदेही हुनु नपर्ने।
जवाफदेही बनाउने काम त तपाईँहरूको पनि त होला नि त।
यही त हो नि, यो आज हामी जे गरिरहेछौँ यो जवाफदेही बनाउने काम गरिरहेछौँ। अब यो यति हामीले नबोल्ने हो भने कोही पनि बोल्दैन। म त के भन्छु भने नेपालका सांसदहरूलाई पनि, सार्वभौम संसद हो नि, यो कानुनी विषय हामी उठाइरहेछौँ होइन। संसदमा पनि यी समितिहरू छन्, यो नियमावलीलाई हेर्ने समितिहरू छन् भने तपाईँहरूले किन यो कुरा सुन्नुहुन्न? तपाईँहरूले सुन्नु पर्दैन? हामी उहाँहरूलाई भनिरहेछौँ कि यो त सांसदहरूले पनि सुन्नुपर्छ। यत्रो नेपाल बार एसोसिएसनले सिधा प्रधान न्यायाधीशले गैर संवैधानिक काम गर्यो भनिरहेछ, न्यायाधीशले गैर संवैधानिक काम गर्यो भनिरहेछ। अनि उहाँहरू यो डेमोक्रेटिक सिस्टम होइन, डेमोक्रेटिक सिस्टममा त यो संसद भनेको त सार्वभौम छ नि। सार्वभौम संसदले न्यायालयमा यत्रो कुराहरू उठिराख्दाखेरि उहाँहरूले यो कुरो सोध्नु पर्दैन, प्रधानमन्त्रीले सोध्नु पर्दैन, सभामुखले सोध्नु पर्दैन, सांसदहरूले सोध्नु पर्दैन। योसँग सम्बन्धित पनि कुराहरू छन्। कानुन न्यायमन्त्रीलाई बोलाएर उहाँहरूले पार्लियामेन्टको कमिटीमा बसेर छलफल गर्नु पर्दैन। हाम्रो आग्रह के हो भने तपाईँ छलफल गर्नुहोस्। अब यो कुरा हामीले पटक पटक उठाएको कारणले गर्दाखेरि यो कुरा अब चाहिँ अलिकति मिडियाले पनि कभर गरेको छ, तपाईँहरूले कभर गर्नुभएको छ, जसको कारणले गर्दाखेरि ए यो त गैर संवैधानिक कुरा पो रहेछ भन्ने कुरा उहाँहरूलाई परेको छ। गर्ने के हो त भन्दा कि त संविधानको धारा 141 हटाउनुहोस्, बिल्कुल हटाइदिनुहोस्, होइन भने संविधानको धारा 141 को 1 बमोजिम यो कुरा गैर संवैधानिक भयो यो नियमावली भनेर त्यो नियमावलीलाई खारेज गर्नुहोस् र सङ्घीय कानुन बनाउनुहोस्। कि त 141 1 बमोजिमको सङ्घीय कानुन बनाउनु। सङ्घीय कानुन भनेको संसदले कानुन बनाउनु पर्यो, न्याय परिषद ऐनमा संशोधन गर्नु पर्यो, न्याय परिषद ऐनमा संशोधन गरेर गर्न सकिन्छ। त्यो कुरा गर्नु न त, यसै राख्नुहोस् भने कोही व्यक्तिहरू मन परे आउलान्, नमन नपरे जालान्, होइन? जस्तो अहिले तपाईँले सचिवबाट टपक्क टिपेर जुन व्यक्तिलाई, यो त कस्तो भयो भने एउटा सेक्सन अफिसर जब निजामती सेवामा प्रवेश गर्छ नि, उसको लेजिटिमेट एक्सपेक्टेसन के हुन्छ भन्दाखेरि मुख्य सचिव हुने हो नि। मुख्य सचिवभन्दा माथि उसलाई म अमेरिकाको राजदूत बनाइदिन्छु या रसियाको राजदूत बनाइदिन्छु भनेर कसले आजै लेखेर दिन्छ र? दिँदैन नि। उसको अन्तिम ठाउँ भनेको मुख्य सचिव हो, कर्मचारी जाने त त्यहाँ हो नि। त्यस्तै यहाँ पनि एउटा सेक्सन अफिसर प्रवेश गर्यो न्याय सेवामा भने उसको अन्तिम लक्ष्य भनेको चाहिँ मुख्य रजिस्ट्रार हो, त्यो मुख्य सचिव सरहको पद हो। तर मुख्य रजिस्ट्रारलाई यहाँ त सिधै के भन्यो, तिमी चिन्ता नगर, तिमीलाई हामी न्यायाधीशको टाउकोमा लगेर राख्छौँ भनेको हो कि यो। त्यसैले यो गलत भयो।
अब तपाईँले भने जस्तै प्रधान न्यायाधीशलाई जवाफदेहिता बनाउने काम तपाईँहरूको होइन, त्यसपछि न्याय परिषदलाई जवाफदेही बनाउने काम तपाईँहरूको भन्दाखेरि अब तपाईँहरू आफै चाहिँ कतिको त्यसमा अवेर हुन्छ? आफै पनि जवाफदेहिता त्यसको लागि अवेर त हुन पर्ला। त्यसपछि नि यो सहमति जुटाउनमा चाहिँ तपाईँहरूले कस्तो कस्तो खालको पहलहरू गरिराख्नु भएको छ जस्तो भयो?
होइन, यस्तो हो, हामीले उहाँहरूलाई भनेका छौँ, किनभने हामीले भन्ने हो, हामीले कुरा गरेका छौँ। हामी त दैनिक उहाँहरूसँग मुद्दामा पनि ठोकिन्छौँ नि, हामी त बहस पैरवी गर्छौँ। आजै पनि म यहाँबाट गएर बहस पैरवी गर्नु छ भनेपछि हामी दैनिक रूपमा अदालतमै गएर मुद्दाको बहस पैरवी गर्ने हाम्रो वकालत, हाम्रो पेसागत, हाम्रो व्यवसाय नै वकालत हो। त्यसैले हामी उहाँहरूलाई पनि भनिरहेको छौँ, नेपाल बार एसोसिएसनले रिक्वेस्ट के गरिरहेको छ भने तपाईँहरू यो कुरा बसौँ, एक ठाउँ बस्छ, त्यसैले त कुरा भएको नि। तर उहाँहरू रिजिड देखिनु भयो कि अलिकति ठुलो कस्तो शैली भने थोरै हामी सबै कुरो जान्दछौँ, तिमीहरूले किन यो कुरा उठाउने भन्ने ढङ्गको देखियो। यस्तो किसिमको दादागिरी चल्दैन। हेर्नुहोस्, हरेक व्यक्ति जवाफदेही हुनुपर्छ, न्यायाधिकारी पनि जवाफदेही हुनुपर्छ। उसले किन जवाफदेही हुनुपर्छ त भन्दाखेरि उसले गरेको कुरालाई चाहिँ बौद्धिक विश्लेषणको विषय बन्छ, जनताले हेरिराखेको छ। यो त जनताको लागि संविधान मिच्ने अधिकार उहाँलाई छ, संविधान मिचेर कानुन बनाइदिने बिचिसक्यो। संविधानको धारा 141 उहाँहरूले संशोधन गरिसक्नुभयो। अब यो कुरा किनभने जबसम्म खारेज हुँदैन संशोधन भइरहेछ, न्यायाधीश नियुक्ति गरिरहेछ। अनि न्यायाधीश नियुक्ति गर्यो, यो गैर संवैधानिक भयो भनेर कहाँ जाने त भन्दाखेरि जाने फेरि न्यायालय, अनि मुद्दा आउने बित्तिकै खारेज गरिदिनुहुन्छ उहाँहरू। आज हेर्नुहोस् अनिताजी, एकातर्फ अहिले न्यायालय अराजक बन्दै गएको छ, न्यायिक नेतृत्व अराजक बन्ने छ, हाम्रो आरोप हो यो। किन, यसको कारण के हो भन्नु होला भने कि अहिले चाहिँ बिगो र जरिवाना असुल नगरेसम्म यो व्यापारीहरूको जुन मुद्दाहरू हुन्छ नि, बिगो र जरिवाना लगाएर नबुझाएसम्म पुनरावेदन गर्न पाइँदैन। तल्लो अदालतले गरेको फैसला उप बिगो र जरिवाना तिर्न नसकेका कारणले गर्दाखेरि कैयौँ व्यापारीहरू आत्महत्या गर्नुपर्ने अवस्थामा पुगेका छन्। यो कुरा हेर्नु पर्दैन सर्वोच्च अदालतले। हामी त्यो पनि कुरा उठाइरहेछौँ। हामीले हाम्रो राष्ट्रिय सम्मेलनको घोषणापत्रमा यो कुरा पनि उल्लेख गऱ्यौँ र हामीले यो कुरा राखेका छौँ। यो लोकतन्त्रमा न्यायालय छारी बन्न सक्नुपर्छ, लोकतन्त्रको छारी बन्न सक्नुपर्छ, जनतालाई शीतलता दिन सक्ने किसिमको हुनुपर्छ। पुनरावेदनको अधिकार त दिनुहोस्, हामीले यो कुरा पनि उठायौँ, यो कुरा पनि उहाँहरू सुन्नुहुन्न। अब यो कुरा चाहिँ संसदहरू पनि भन्दैनन्। अहिलेको संसद पनि कमजोर भएको छ। हाम्रो आरोप के हो भने संसद पनि जे कुरा डिस्कस गर्नुपर्छ, वास्तविक रूपमा जनताका मुद्दा डिस्कस गर्नुपर्ने अवस्थामा संसद पनि रहेन। त्यसैले गर्दाखेरि हाम्रो राष्ट्रिय सम्मेलनबाट हामीले भन्यौँ संविधानको संशोधन हुनुपर्छ। पहिलोपटक नेपाल बार एसोसिएसनले संस्थागत रूपमा आफ्नो राष्ट्रिय सम्मेलनबाट संविधान संशोधनको मुद्दा यसै कारण उठाएको हो। त्यसमा हामीले यो उच्च अदालतलाई मजबुत बनाउनु पर्ने कुरा गरेका छौँ भने यी संसदीय सुनवाई जुन न्यायाधीशको विरुद्ध न्यायाधीशको हुन्छ त्यो पनि खारेज गर्नुपर्ने कुरा हामीले गरेका छौँ। हामी एकरो कुरा गर्दैनौँ। जसले पनि संविधानको उल्लङ्घन गरेका छ, संविधानको अब्जर्भेसन पनि गरेका छौँ हामीले आठ ठाउँमा संविधान संशोधन आवश्यक छ भनेर हामीले न्यायपालिकाको सन्दर्भमा भनेका छौँ भने न्यायपालिकाभित्रबाट भएको, न्यायिक नेतृत्वबाट भएको गलत कामलाई पनि हामी गलत भन्छौँ। त्यसैले नेपाल बार एसोसिएसन एउटा चाहिँ वाचडग हो, यो सबै कुरालाई नजिकबाट हेरिराखेको छ।
नेपाल बार एसोसिएसनले नजिकबाट हेरेका कारणले गर्दाखेरि नेपाल बार एसोसिएसनले उठाइराख्छ। गैर संवैधानिक कामलाई कहिले पनि हाम्रो कम्प्रोमाइजले संवैधानिक हुन सक्दैन। ल मानिलिनुहोस् तपाईँले यो समस्या समाधान गर्नलाई कम्प्रोमाइज गर्नुहोस् भन्नु होला, गैर संवैधानिक काम कम्प्रोमाइज गरेर संवैधानिक बन्न सक्छ र?
त्यसो भने अब कसरी चाहिँ बारले आफ्नो उठाएको मागको चाहिँ सम्बोधन गराउँछ र अब तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ त?
हामी दबाब दिइराख्छौँ अन्ताजी, हामी दबाब दिइराख्छौँ। यो दबाब फेरि कसको विरुद्ध भएको छ भने न्याय परिषदको विरुद्ध। न्याय परिषद सर्वोच्च अदालतको कम्पाउन्डमै छ, जसको कारणले गर्दाखेरि मर्यादित ढङ्गबाट लोकतान्त्रिक पद्धति अपनाएर विरोधका स्वरूप हामी गर्छौँ। हिंसात्मक विरोध हाम्रो हुँदैन। हामी जनतालाई अवेर गर्दैछौँ, मिडिया मार्फत हामी जनतालाई पनि बुझाउँदैछौँ भने अर्कोतर्फ कानुन व्यवसायलाई एकजुट पनि गरिरहेछौँ। देशभरिको सबै बार एकाइहरू यसमा एकबद्ध छन्, कसैले पनि यसको विरोध गरेको छैन। यो नियमावली संवैधानिक भयो भनेर कोही पनि भन्दैन। सबैको लाई कसरी आयो त यो कुरा? यो केवल बारमा बसेका केही पदाधिकारीको कारणले भएको हो कि होइन? हामीलाई मात्रै लागेको त होइन, हाम्रो राष्ट्रिय सम्मेलनले पास गर्यो नि त यो गैर संवैधानिक भनेर। यो कुरा कसरी संवैधानिक हुन सक्छ? त्यसैले हामी अनन्त अवस्थासम्म, यो जति बेलासम्म खारेज हुँदैन तति बेलासम्म हामी लागिराख्छौँ। बिस्तारै अब कर्मचारीहरूले पनि कुरा बुझ्न थालेछन्, यो त सीमित केही व्यक्तिहरूलाई ओतप्रोत गर्न ल्याइएको नियमावली रहेछ। त्यसका लागि सिङ्गो न्याय व्यवस्थालाई चुर्लुमा डुबाइदिने काम कसैले पनि गर्न मिल्दैन। आगामी नेतृत्वले झन् गम्भीर भएर सोच्नुपर्छ। जानेवाला प्रधान न्यायाधीश जो 4-5 दिनको लागि त्यहाँ हुनुहुन्छ, उहाँले यो सब व्यथिति गरेर हिँड्नुभयो। यसभन्दा पूर्व एकजना न्याय परिषद सदस्य हुनुहुन्थ्यो, उहाँले यो सबै यो फ्रेम गरेको उहाँले हो। यसरी चुर्लुममा डुबाएर न्याय व्यवस्थालाई तथानाम, तपाईँ सोध्नुहोस् त, उहाँहरू सार्वजनिक रूपमा आएर यसरी बोल्नुहुन्न। तपाईँ एकजना हाइकोर्ट जजलाई बोलाएर सोध्नुहोस् त प्राइभेटली कसरी भन्नुहुन्छ उहाँहरूले? डिमोरलाइज भएको छ। आज व्यक्तिहरू चाहिँ पुरै त्यस्तो डिमोरलाइज भएको एउटा न्यायाधीशले कसरी न्याय सम्पादन गर्न सक्छ? न्याय भनेको के हो? आज हामी न्याय न्याय भनिरहेछौँ, अनि एउटा डिमोरलाइज न्यायाधीशको विषयमा कहिले पनि नबोल्दिने, बोल्नु पर्यो नि। यही कुरा हामी बोलिराखेका छौँ। त्यसैले न्यायिक नेतृत्व, म फेरि दोहोऱ्याउँछु यो कुरा, न्यायिक नेतृत्व अराजक बनेको छ। यो अराजकता रोक्नुपर्छ। सबै ठेक्का दिएको होइन यो न्याय व्यवस्था, प्रधान न्यायाधीश होस् या जोसुकै होस्, उसलाई ठेक्का दिएको होइन, यो टेन्डर परेको होइन। यो के हो त भन्दाखेरि यो चाहिँ उहाँले पनि संविधानलाई मान्नुपर्छ, कानुन मान्नुपर्छ, कानुन अनुसारको व्याख्या हुनुपर्छ। जग हाँस्ला, दुनियाँ हाँस्छ उहाँहरूको हेरेर। यदि यो कुरा ठिक हो भनेर राख्न खोज्नुभयो भने दुनियाँ हँसाउने काम उहाँले गर्ने। म आज उहाँहरूलाई चुनौतीको भाषामा भन्छु, सार्वजनिक बहस गरौँ, ठुल्ठुला विधिवेत्ताहरूलाई बोलाएर सार्वजनिक बहस गरौँ। तपाईँ त यो उहाँहरू त कानुन र संविधानको व्याख्या गर्ने उच्चतम ठाउँमा हुनुहुन्छ, ल आउनुहोस् अन्तर्राष्ट्रिय रूपमा विधिवेत्ताहरू बोलाएर डिस्कस गरौँ, यो कुरा संवैधानिक हुन्छ कि गैर संवैधानिक हुन्छ भन्ने विषयमा हामी त उहाँहरूसँग चुनौतीका भाषामा यो कुरा गर्न तयार छौँ। अन्ताजी,
हस्, thank you यहाँको समयको लागि।
धेरै धन्यवाद अन्ताजी। हस् हस्, मलाई यति त धेरै कुरा राख्न दिनुभयो।
हस्, उहाँ हुनुहुन्थ्यो नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरे। बार एसोसिएसनको जारी आन्दोलनको कारण र हल कसरी गर्न सकिन्छ लगायतका विषयमा हामीले उहाँसँग कुरा गर्यौं।